तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ एउटा यस्तो राशि जसले आजसम्म हेपिएर बाँच्नु पर्यो, गरिबी र अभावमा बाँच्नु पर्यो, एउटा यस्तो राशि अब दिन फिर्नेवाला छ। यो राशिको 2082 साल तपाईका लागि साँच्चै नै भाग्यको द्वार खुल्ने समय हो, किनभने देवताका गुरु बृहस्पति तपाईको नौ भावमा विराजमान हुँदै धर्मस्थानमा भाग्य स्थानमा देवताका गुरु बृहस्पति विराजमान हुँदै 2082 सालमा देवताका पनि गुरु बृहस्पतिको साथ तपाईलाई देवताका गुरु दाहिने हुनु तपाईका लागि उत्तम हुन जान्छ। त्यसै गरी शनि महाराज छैटौँ भावमा हुनु तपाईका लागि उत्तम हुन जान्छ भने केतु महाराज एकादश भावमा हुनु तपाईका लागि उत्तम हुन जान्छ। यो विशेष राशि कुन हो त? कौतूहलताको विषय हुन सक्छ तपाईलाई। विशेष त शुक्र ग्रह स्वामी भएको तुला राशि। आजसम्म अनेक हन्डर र ठक्कर खाएर हिँडेको तुला राशि अब विक्रम सम्वत 2082 तपाईका लागि मालामालको अवस्था छ, भाग्यको द्वार खुल्ने अवस्था छ भने देवताका गुरु दाहिने हुँदैछन्। अब देवताका गुरु दाहिने भइसकेपछि तपाईलाई के चाहियो र? यो विशेष अवसर हो तपाईका लागि 2082, यसको सदुपयोग गर्नुहोला। त्यो कारणबाट यो भिडियो म तपाईमाझ राख्दैछु। तुला राशिका जातक यदि तपाई हुनुहुन्छ भने त तपाईका लागि यो विशेष भिडियो, परिवारका सदस्य हुनुहुन्छ भने अवश्य पनि हेर्नुहोस्, आफन्त साथीभाइ हुनुहुन्छ भने अवश्य सेयर गर्नुहोला है त। अब 2082 सालमा विशेष त तुला राशिलाई कसरी भाग्यको वृद्धि हुन्छ त भन्ने सन्दर्भको कुरा र देवताका गुरु दाहिने कसरी हुन्छन् त भन्ने सन्दर्भको कुरामा जेठको 4 गतेबाट राहु, केतु र बृहस्पति ग्रहले राशि परिवर्तन गर्दैछ। बुझ्नु होला है, राहुको बक्री चाल हुने भएको कारणले मीन राशिबाट कुम्भ राशिमा जाँदैछ, किनभने यसको त बक्री चाल हुन्छ जेठको 4 गते पछाडि। यसैगरी केतु ग्रह विशेष त कन्या राशिबाट सिंह राशिमा जाँदैछ बक्री चाल भएको कारणले। र शनिको कुरा गर्नुपर्दा शनि आफ्नै राशि कुम्भ राशिबाट मीन राशिमा जाँदैछ। अब शनि महाराज शुभ हुनु साथमा छैटौँ भावमा जानु अत्याधिक उत्तम। तुला राशिका लागि त एकदम सपोर्ट गर्ने प्रकृतिको हुन्छ शनि, त्यही माथि पनि छैटौँ भावको शनि। बुझ्नु होला है, ऋणले थिचिनु भएको छ। अब यस्तो समय तपाईका लागि आएको छ कि अवसरै अवसर, जुन अवसरलाई तपाईले समाउन सक्नुभयो भने अवश्य पनि यो वर्ष ऋण तिरिने वातावरणको विकास हुन्छ। औषधि लागिरहेको थिएन, असाध्यै रोगले सताएको थियो, अब औषधिले काम गर्छ मित्र। छैटौँ भावको शनि महाराज, बुझ्नु होला है। र विशेष त शत्रुहरू थिए, शत्रुहरूले साह्रै दुःख दिएका थिए भने अब शत्रुहरू बिस्तारै साइड लाग्नेछन्, आफ्नो बाटो तताउनेछन्, तपाईलाई दुःख दिने छैनन्। यो गोचर यस्तो गोचर हो शनि महाराजको छैटौँ भावको गोचर, जसले सबै वातावरण ठिक बनाइदिन्छ। बुझ्नु होला है, समय यति बलवान हुन्छ, हामी भन्छौँ नि समय गुरु हो, समयले सिकाउँछ हो, समयले गर्छ। अब बुझ्नु होला है, शनि महाराज छैटौँ भावमा आउनु तुला राशिका लागि भने सर्वाधिक उत्तम, रोग ऋण शत्रुको सफाया गरिदिन्छ, यस्तो खालको अवस्थाको निर्माण गरिदिन्छ मित्र। बुझ्नु होला है। अब शनिको कुरा त गरे, वर्षभर नै शनिले तपाईलाई अत्याधिक शुभ फल दिने खालको अवस्था देखियो भने जब जेठको 4 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्छ, भाग्य भावमा विराजमान हुन्छ बृहस्पति। अब जेठ 4 भन्दा अगाडिसम्म चाहिँ बृहस्पतिले त्यति राम्रो फल दिने अवस्था हुँदैन, किनभने अष्टम भावमा विराजमान बृहस्पतिले दूषित फल दिन्छ। तर जेठ 4 गते पछाडिबाट भने शुभ फल अब हुन्छन् देवताका गुरु दाहिना। देवताका गुरु दाहिना भइसकेपछि अब के चाहियो? बुझ्नु होला है, तपाईले छोएका कामहरू बन्नेछन्। आजसम्म तपाईका कामहरू अगाडि बढ्थे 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 बिचमा गएर रोकिन्थे, खाने बेलामा ढुङ्गा भनेको जस्तै हुन्थ्यो। अबको पालो त्यस्तो हुँदैन। देवताका गुरु दाहिना हुँदैछन्, जसको कारणबाट नाम दाम इज्जत प्रतिष्ठा सम्पूर्ण कुराको प्राप्ति हुन्छ, भाग्यको वृद्धि भएर जान्छ, धार्मिक अभिरुचि पनि वृद्धि हुन्छ, सामाजिक अभिरुचि पनि वृद्धि हुन्छ, सामाजिक सम्मान, यो धार्मिक कुराहरूको सम्मान प्राप्ति हुन्छ तपाईलाई, मठ मन्दिरको दर्शन, तीर्थयात्राको सम्भावनालाई जोड दिन्छ।
जीवन स्तर उकास्ने काम गर्छ। विशेष त मान सम्मान इज्जत प्रतिष्ठाको लागि उत्तम हुन्छ भने तपाईको व्यक्तित्वमा पनि निखारता आउँछ, बौद्धिकतामा पनि निखार आउँछ। आँट हिम्मत र पराक्रम बढेको महसुस तपाईलाई हुन्छ, पुरुषार्थको वृद्धि हुन्छ, जुन पुरुषार्थका कारणबाट भाग्यको वृद्धि हुन्छ। भाइ बहिनीसँग पनि सम्बन्ध सुमधुर भएर जान्छ। कसै कसैको भाइ बहिनीसँग सम्बन्ध बिग्रिरहेको थियो केही कारणवश भने पनि अबको पालो भाइ बहिनीसँग सुमधुर सम्बन्ध भएर जान्छ। भाइ बहिनीसँग मिलेर केही नयाँ व्यवसाय सुरु गर्ने तपाईँको सोच थियो भने यो सोच पनि पुरा हुन्छ यो वर्ष, बुझ्नु होला है त। केतु महाराजले आम्दानीका स्रोतहरू प्रशस्तै प्राप्ति गराउनुहुनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन् यो वर्ष तपाईँका लागि है। सानोबाट प्रयास गर्नुहोस्, अवश्य पनि पदोन्नति हुँदै जाने खालको अवस्था देखिएको छ। सबै चौतर्फी तपाईँका लागि उत्तम देखियो भित्र, विशेष त तुला राशिका जातक जातिकाका लागि। अब तपाईँले हेक्का राख्नुपर्ने कुराहरू पनि केही छन्, जस्तो यो वर्ष रगत जस्तो रातो प्रकृतिका वस्त्रहरू कम्मरभन्दा माथि नलाउनु नै तपाईँका लागि उत्तम हुन्छ, नलाउनुहोस्। रगत जस्तो रातो प्रकृतिका वस्त्रहरू कम्मरभन्दा माथि नलाउनुहोस्। तपाईँलाई शुभ हुने वस्त्र भनेको सेतो प्रकृतिको वस्त्र, हरियो प्रकृतिको वस्त्र, बुझ्नु होला। यो कम्मरभन्दा माथिको कुरा गर्दैछु। सवारी साधन केही किन्ने हो भने पनि हरियो सेतो प्रकृतिको सवारी साधन किन्नु तपाईँका लागि उत्तम हुन्छ भने शुभ अङ्कको कुरा गर्नुपर्दा 4 अङ्क 6 अङ्क तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। 4 अङ्क 6 अङ्क। होइन केही रुद्राक्ष धारण गर्छु भन्ने तपाईँको सोच हो भने विशेष त रुद्राक्षको सन्दर्भमा तपाईँले 4 मुखे, 6 मुखे अथवा 14 मुखे रुद्राक्ष यो वर्ष धारण गर्नु सर्वाधिक उत्तम हुन्छ। राम्रो साइत पारेर जागरण गराइकन 4 मुखे, 6 मुखे अथवा 14 मुखे रुद्राक्ष धारण गर्नु तपाईँका लागि उत्तम हुन्छ भने दिशाको कुरामा पश्चिम दिशा तपाईँका लागि सर्वाधिक उत्तम। पश्चिमतिरको देशको यात्रा, पश्चिमतिरको बसाई, पश्चिमतिरको बसाइसराई यावत सन्दर्भहरू तपाईँका लागि यो वर्ष उत्तम हुन जान्छन्, बुझ्नु होला है त। अब अरू याद गर्नुपर्ने कुरा के छ त भन्दा यो वर्ष तपाईँले आफ्नो खानाबाट केही भाग छुट्याएर पशु पन्छीका लागि दिनु भाग्यको द्वार खुल्छ मित्र, बुझ्नु होला है। विशेष तुला राशिका जातक जातिकाले आफ्नो खानाबाट 1 अंश, 2 अंश, 3 अंश यस्तो अंश छुट्याएर पशु पन्छीका नाममा दिनु सर्वाधिक उत्तम हुन्छ। र विशेष त तुला राशिका जातक जातिका विशेष यदि विवाह भइरहेको छैन भने विवाहको राम्रो योग बन्दैछ यो वर्ष। यो वर्ष विवाहको राम्रो योग बन्दैछ, तर माता पिताको सल्लाह बेगर, माता पिताको आशीर्वाद बेगर विवाह गर्दै हुनुहुन्छ, जसको अर्थ हो भागी विवाह। यदि भागी विवाह यो वर्ष गर्दै हुनुहुन्छ भने तपाईका लागि सर्वाधिक हानिकारक हुन जान्छ, बुझ्नु होला है। विवाह गर्दै हुनुहुन्छ नि माता पिताको आशीर्वाद लिएर मात्र गर्नुहोला। तपाईको स्वामी ग्रह शुक्र हो, अनिवार्य रूपमा माता पिताको आशीर्वाद लिएर सल्लाह लिएर विवाह गरे भाग्यको द्वार खुल्छ। भागी विवाह गर्नुभयो, माता पिताको सल्लाह बेगर तपाईँ बिहे गर्दै हुनुहुन्छ भने फेरि त्यही विवाह तपाईँका लागि हानिकारक अवस्थाको सृजना गराउन सक्छ मित्र, बुझ्नुहोला। अब यो वर्ष विशेष त तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ अथवा IT सेक्टरमा हुनुहुन्छ, कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, कुनै पनि प्रकृतिको टेक्नोलोजीको विषयलाई लिएर पढ्दै हुनुहुन्छ भने सर्वाधिक उत्तम। व्यापारको सन्दर्भमा अनलाइनको व्यवसायहरू गर्दै हुनुहुन्छ, मोबाइलको व्यवसाय, सीसी क्यामेराको व्यवसाय, अहिलेको टेक्नोलोजीसँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई सर्वाधिक उत्तम। किन त भन्दा राहु महाराज पञ्चम भावमा, पञ्चम भावको राहु टेक्नोलोजीमा अत्याधिक उत्तम दिन्छ, त्यो कारणबाट है राहुसँग सम्बन्धित कर्म तपाईँको हो भने अत्याधिक उत्तम हुन्छ। अब यो बाहेक अर्को कर्म के त भन्दा बृहस्पति भाग्य भावमा बृहस्पतिसँग सम्बन्धित शिक्षा क्षेत्रसँग सम्बन्धित कर्म तपाईँको हो भने सर्वाधिक उत्तम। शिक्षा क्षेत्रबाट मान सम्मानको अवसर प्राप्ति हुन्छ। यसैगरी धर्मसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने त्यो पनि उत्तम छ तपाईँका लागि। शिक्षा क्षेत्र, धर्मसँग जोडिएको, समाजसँग जोडिएको कर्म तपाईँका लागि उत्तम भयो। बौद्धिक सेक्टरमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने त्यो सर्वाधिक उत्तम। सेयर बजारमै लगानी गर्दै हुनुहुन्छ भने विशेष त ब्याङ्किङ सेक्टरमा लगानी गर्नु तपाईँका लागि उत्तम हुन जान्छ। वित्तीय संस्था, ब्याङ्किङ यस्तोमा लगानी गर्नु उत्तम हुन्छ, बुझ्नु होला है। यो चाहिँ विशेष त ग्रहले दिएको, जस्तो बृहस्पतिले दिएको छ, राहुले दिएको छ, पञ्चम भावको राहुले टेक्नोलोजी मैले भनिहालेँ। त्यो कारणबाट यस्ता चिजमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने सर्वाधिक उत्तम फल दिन्छ। र यसै गरी शनि महाराजले पनि दिइरहेको यो अवस्थामा फलामसँग सम्बन्धित विषय र वस्तुमा लगानी गर्नुहुन्छ भने पनि तपाईँलाई उत्तम हुन्छ भने केतुले दिइरहेको अवस्थामा विशेष त मान्छेले एकदमै लो लेभलको काम भनिरहेका कामहरू जस्तो कबाडीको काम तपाईँ सुरु गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ, किनभने केतु महाराजले एकादश भावमा बसेर तपाईलाई दिइरहेको अवस्था हो। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। विविध विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।